प्रधानमन्त्रीले आफ्नो दोस्रो सत्ता आरोहणको 21 महिनासम्म दुई तिहाई र अहिले सुविधाजनक बहुमत सहितको बलशाली सरकारको नेतृत्व गरिरहे पनि जनअपेक्षा अनुसार काम भएको छैन। नेकपा नेतृत्वको सरकार बोलीमा अगाडि देखिए पनि काम भने निकै सुस्त छ।
त्यसो त अस्थिरताको प्राय बनेको नेपाली राजनीतिमा 2 वर्ष सरकार चल्नु नै आफैमा ठूलो उपलब्धि मान्न सकिएला। तर संसदमा नेकपाको जुन तहको शक्ति छ त्यस तहको राज्य सञ्चालनको अनुभूति भने नागरिकले यो 2 वर्षमा गर्न पाएनन्। सेवा प्रवाहलाई सरल बनाउने र जनतालाई राहत दिने कुनै कार्यक्रम सरकारले ल्याउन सकेन। त्यसका अलावा महँगी नियन्त्रण र कालाबजारीमा पनि सरकारको खासै ध्यान पुग्न सकेको देखिएन। बरु यो 2 वर्षभरि प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सबैले हास्यास्पद र अपत्यारिला भाषणहरू भने जनतालाई सुनाइ नै रहे।
पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरू। हाम्रो टेलिभिजनले तपाईँ भन्न कसैलाई पनि जान्दैन, तपाईँ भन्ने नेपाली भाषामा शब्दै हराइसक्यो। एउटा मेलम्चीको ठेकदार भाग्यो, ठेकदार भाग्यो। यो यस्तो कुरा कहिले कहिले हुन्छ। सरकार भाग्या त होइन नि, ठेकदार भाग्यो, ठेकदार भाग्यो, हामी आफै गर्दैछौँ, मेलम्चीको पानी ल्याउँछौँ।
2 वर्षमा सरकार एकपछि अर्को गरी विवादमा फस्यो। सरकारवालासँग छलफलै नगरी एकतर्फी रूपमा ल्याइएको गुठी विधेयक चर्को विरोधपछि संसदबाट फिर्ता लिन बाध्य भयो। व्यापारिक समूह यति होल्डिङलाई एकपछि अर्को गरी नेपाल ट्रस्टको जग्गा लिजमा दिने निर्णयको चौतर्फी विरोध भइरहेको छ। काम नगरी विकास आयोजना अलपत्र पार्ने ठेकेदारकै सल्लाहकारलाई प्रधानमन्त्रीले आफ्नो कानुनी सल्लाहकार बनाई उनीहरूकै स्वार्थ अनुरूप सार्वजनिक खरिद नियमावली संशोधन गरिदिएका छन्।
नयाँ संरचना निर्माण गर्नुपर्ने कुरा हो। त्यसका लागि तपाईँको चाहिँ यो सरकारसँग कुनै गति छैन। यस्तो गतिहीनता, एउटा मतिहीनता भ्रष्टाचारका कुराले, अनि यस्तो गतिहीनता मतलब यो चाहिँ कम्युनिस्टको आवरणमा दक्षिणपन्थी सरकार हो, घोर दक्षिणपन्थी, जसलाई तपाईँको विकास निर्माणको बारेमा, समाजलाई तपाईँको चाहिँ समाजको बाहुल्यता हुने समाज निर्माण गर्ने कुरामा वा आम मान्छेको सहभागिता हुने विकासका बारेमा त कुनै ज्ञानै छैन।
2 वर्ष अघि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा ओली लोकप्रियताको उचाइमा थिए। बलशाली सरकारको नेतृत्व गरेकाले उनीबाट धेरै अपेक्षा पनि गरिएको थियो। तर प्रधानमन्त्री भाषणबाजीमा बढी केन्द्रित भएकाले यतिखेर ओलीको लोकप्रियताको ग्राफ घटेको मात्र छैन, कर्मचारी प्रशासनले उनलाई अटेर गर्न थालिसकेको छ। सचिव नै निर्देशन टेर्न छाडेका छन्। विकास आयोजनाहरू अलपत्र छन्। विकास खर्च बढ्नुको साटो झन घट्नु यसैको उदाहरण हो। खर्च हुन नसकेपछि अर्थमन्त्रीले बजेटको आकार करिब 1.5 खर्ब रुपैयाँ घटाएका छन्।
कम्युनिस्ट आन्दोलनबाट आएका मान्छेहरूले वा कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ समाजवादप्रति उन्मुख हुने सरकार बनाउँछ, समाजप्रति प्रतिबद्ध हुने समाज बनाउँछ, वा तपाईँको आम वर्किङ क्लास भन्नाले काम गरी खाने किसान र मजदुरहरूको पक्षमा कुराकानीहरू गर्छ र त्यसका पक्षमा तपाईँको संरचनागत परिवर्तन गर्छ भन्ने जुन ढाडस थियो वा कम्तीमा तपाईँको चाहिँ सानोभन्दा सानो संरचनागत परिवर्तन हुन्छ भन्ने जुन सोच मान्छेले राखेका थिए, हो त्यो सोचमा चाहिँ तुषारपात भयो।
सरकारको कामलाई लिएर पार्टीभित्र असन्तुष्टि छ। उनले यसबीचमा केही मन्त्री हटाए, नयाँ ल्याए पनि आशा जगाउने काम उनीहरूबाट भएको छैन। सार्वजनिक यातायातदेखि कुखुराको मासुमा व्यापारीको सिन्डिकेट कायमै छ। 1.5 वर्ष अघि भएको 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अपराधी पत्ता लगाउन प्रहरी चुकेको छ। बालुवाटार लगायत मुलुकका केही ठाउँमा सार्वजनिक जग्गा सरकारका नाममा कायम गर्न पहल गरे पनि त्यसमा आफू निकट नेता मुछिँदा कारबाहीबाट जोगाएको आरोप ओलीले खेप्नु परेको छ। 22 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण गराउन सक्नु यो सरकारको सफलता मान्न सकिए पनि अमेरिकासँगको एमसीसी सम्झौता सम्बन्धी विवाद अवतरण हुन सकेको छैन। 2 वर्षमा भएका कमजोरीहरूलाई सुधार गरेर काम गर्ने हो भने आगामी 3 वर्ष प्रधानमन्त्रीका लागि अझै पर्याप्त समय हो। तर यो आगामी 3 वर्ष प्रधानमन्त्रीले अपत्यारीला भाषण छोडेर काममा बढी केन्द्रित हुनुपर्ने जरुरी छ। जनतालाई सेवा प्रवाह दिने र जनताको जनजीविकामा प्रत्यक्ष सरोकार राख्ने काममा प्रधानमन्त्री र सरकारको ध्यान बढी केन्द्रित भएमा मात्रै 2015 सालपछि नेपाली जनताले दिएको सर्वाधिक शक्तिशाली सरकार देशका लागि हितकर हुन सक्नेछ।
अन्यथा यो सरकार केवल केही मन्त्रीको आगमन र विदाई बाहेक देशका लागि नयाँ केही हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।